परिवर्तन र सुधारमा फरक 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 शब्द होइन, एउटै एउटै जस्तो हो। परिवर्तन पनि, सुधार पनि, रिफर्म पनि। किन भन्दा परिवर्तन समयसँग जहिले पनि हुन्छ। वर्ल्डमा चेन्ज हुँदै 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 हिजो हामी खाली खुट्टा हिँड्थ्यौँ, जुत्ता लाएर हिँड्न थाल्यौँ। आज हिजो हामी चिठी लेख्थ्यौँ, आज मोबाइल चलाउन थाल्यौँ। हिजो हामी हो यस्तो परिवर्तन हुँदै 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 जान्छ। सबै कुरो परिवर्तन स्वीकार्नुपर्छ संसारमा बस्ने मान्छेले, यो सत्य हो। तर परिवर्तन चाहिँ भाषण रटाइमा चाहिँ परिवर्तन हुँदैन। परिवर्तन सिस्टम भनेको चाहिँ नि चेन्ज गर्ने चाहिँ एउटा दिमाग, इच्छा शक्ति, दर्शन हुनु पर्यो नि त नेतामा। त्यसलाई पो एक्सन मुडमा काम गर्ने नेता, जसले चाहिँ गभर्मेन्ट आएको भोलिपल्टदेखि थालोस् न एक्सन, त्यस्तो सिस्टमलाई चाहिँ परिवर्तन भन्न सुहाउँछ। त्यही हिजोकै परम्परा, हिजोकै गीत गाई, हिजोकै पैसा बाँडाई, हिजोकै च्यादर बढाई, हिजोकै घर बढाई र लथालिङ्गै खालको बाटोघाटो, पानी व्यवस्था, हस्पिटल, त्यसलाई नै परिवर्तन भन्नु भने त के परिवर्तन भन्नु? सुधार भन्ने शब्द चाहिँ नि मान्छे आफै गर्ने कुरा हो, आफै हो। आफैले थाल्यो भने भोलि पक्का हुन्छ। आफै सुध्रियो भने नि तपाईँको जनता नै सुध्रिन थाल्यो भने नेता सुध्रिन कर लाग्छ नि त। नेतालाई क्वेसन गर्न कर लाग्छ जनताले, जनताले क्वेसन सोध्छ। र सुधार चाहिँ सिस्टम, सुधारको सिस्टममा चाहिँ कस्तो भन्दा तपाईँको सिस्टम सबै हुन्छ। सरकारमा तपाईँको कार्यपालिका हुन्छ, यो कर्मचारी हुन्छ, पञ्चायत हुन्छ, एमएलए हुन्छ, सबै सिस्टमले हुन्छ। तर त्यो सिस्टमलाई चाहिँ सुधार्ने काम चाहिँ नेताको हो नि त। नेताले सुधार्नु पर्यो नि त। हिजो जस्तै परम्परा जहिले नै जुनै जोगी आए पनि कानै चिर्रेको त्यसै भनेको छैन नि जनताले, पब्लिकले त्यसै भन्दैन नि। किन भन्दा इच्छा शक्ति हुनु पर्यो नि। भोट ब्याङ्क हेर्नु भएन नि त। मलाई भोट 5 वर्ष पछाडि हाल्छ कि हाल्दैन, के हुन्छ, सरकार लड्छ कि कोनि के हुन्छ कि भन्नु भएन नि। सुधार गर्न चाहिँ नि एउटा आफ्नो हृदयबाट स्वच्छ भावना हुनु पर्यो नि त। र सिस्टमले सबैले पक्ष विपक्षकोले एउटा सद्भावना भएको समाज पाउनु पर्यो नि, जसलाई चाहिँ हाम्रो सरकार हो यो गर्वसाथ भन्न सकोस्। करले भन्नु पर्दैन नि, सरकार हाम्रो हो, फल्नाको सरकार हो, फल्ना पार्टीको हो भन्नु परेन नि। सिक्किमको सरकार चाहिँ हाम्रो हो, कति राम्रो छ हेर्नुहोस् त भन्ने दिन पनि आओस् न। सिस्टम चाहिँ सबैले पाओस् न। सिस्टम कस्तो भन्दा एउटा वार्डमा तपाईँको पञ्चायतलाई डिटेली याद हुन्छ, कसको घरमा नोकरी छ, कसको घर बनाउनु पर्ने छ, कसको बाटो भत्केको छ। त्यो चाहिँ सिस्टममा, हाम्रो अहिलेको सिस्टममा चाहिँ फाइल खेद्दा खेद्दै खेद्दा खेद्दै फाइलै हराउँछ, च्यातेर फ्याँकिदिन्छन् कति डस्टबिनमा। र हाम्रो पार्टीको सिस्टममा चाहिँ तपाईँको त्यस्तो खालको सिस्टम हुँदैन भन्ने एउटा घोषणा गरेको छ। के भन्दाखेरि पञ्चायतलाई चाहिँ सशक्त बनाउने, पावर चाहिँ पञ्चायतलाई दिने। जस्तै मुख्यमन्त्रीको पावर सिक्किम चलाउने हुन्छ भने एउटा पञ्चायत प्रेसिडेन्टको पावर गाउँ चलाउने हुन्छ। त्यो पावर चाहिँ दिनु पर्यो नि। सब्जेक्ट दिएर त केही पनि हुनेवाला छैन नि त। सब्जेक्ट त धेरै दिएको छ, तर काम गर्ने हतियारै छैन। के गर्नु त्यो सब्जेक्टले? त्यो रट्दै बस्दा भएन, पब्लिकले त काम चाहन्छ। र पञ्चायतलाई पावर दिएपछि, पञ्चायतलाई पावर हस्तान्तरण गरेपछि त्यो चाहिँ सिस्टम आफै राम्रो भएर जान्छ। किन भन्दा पञ्चायतले करप्सन गर्ने कुरा आउँदैन, त्यसको निगरानी हुन्छ माथिबाट र बिडिओबाट हुन्छ, एसडिएमबाट हुन्छ र गाउँ गाउँमा कर्मचारीहरू आउँछन्। योजना गाउँमा बन्नेपछि गाउँमा पो बनिनु पर्यो त हौ योजना त। माथि टेबलमा बसेर त कसको घर कस्तो छ, कसको बाटो कस्तो छ, त्यो त अहिलेसम्मको त्यो अचाहिँदो सिस्टम मात्रै छ नि त, करप्सन कमिसन खाने सिस्टम मात्रै। र सिस्टम चाहिँ गाउँमा बसेर बनाएको छ भने गाउँ अटोमेटिक 5 वर्षभित्रमा डेभलप हुन्छ, गाउँका मान्छेहरूको अनुहारमा चमक आउँछ, माग्न हिँड्नु पर्दैन एमएलए र मन्त्रीहरूले, उहाँहरूले पनि आरामले योजना बनाउने, काम गर्ने, सिक्किमलाई फर्स्ट क्लास स्टेट बनाउने टाइम पाउँछन्। अहिले त हेर्नुहोस् त, सुत्केरी हुँदा पनि एमएलएलाई ढोग्नुपर्छ, भुँडी दुख्दा मन्त्रीकोमा पुग्नुपर्छ कुदेर, सिस्टमै त्यस्तो छ। र हस्पिटलमा त्यही हो, हाम्रो सिक्किमको सबसे ठुलो हस्पिटलको दिनैपिच्छे चर्चा हुन्छ, लथालिङ्गै खालको सिस्टम। र चेन्ज भन्ने कुरा चाहिँ नेतृत्वबाट हुन्छ, भाषणबाट हुँदैन। हजुर, भाषण त जसले पनि ठोक्छ, म आकाश र पतालमै पनि देखाइदिन सक्छु, तर यथार्थमा गर्ने मान्छेले चाहिँ भाषण होइन, शासनमा काम गर्नुपर्छ। शासन एकदमै क्लियर हुनुपर्छ, क्लिन पोलिटिक्स हुनुपर्छ। पोलिटिक्स यो होइन कि अपोजिसन मासियोस्, अपोजिसन पनि फस्टाउनुपर्छ, स्वास्थ्य आलोचना हुनुपर्छ। आज हेर्नुहोस् त प्रवक्ताज्यूहरू हाम्रो सत्ताधारीका, उहाँहरूलाई डिस्कस गर्नसम्म आउँदैन, नापिस खुत्याइस कस्तो कस्तो शब्दहरू तपाईँहरू गर्नुहुन्छ। त्यही हो तपाईँको आचरण। एउटा स्वास्थ्य आलोचना पनि सहनु नसक्ने, गर्नु नसक्ने, डिस्कस गर्नु नसक्ने, भाग्ने अनि ढाकछोप गर्ने जहिल्यै सत्य कुरा, सत्य र यथार्थ कुरा चाहिँ अगाडि ल्याउनु पर्यो नि, अगाडि देखाउनु पर्यो नि। कार्यकर्ताको पनि काम त्यो हो नि त। हाम्रो गाउँमा कतिवटा आज पनि चित्राको घरमा मान्छे बसिरहेको छ नि त, खोइ कुन चाहिँ एसकेएमको सोसियल मिडियाले आज सिएम साहबकोसम्म पुर्याएको छ। तपाईँहरूको काम चाहिँ खालि भोट आउँदा अथवा कुनै इभेन्ट आउँदा फेटा बाँधेर झन्डाको नारा लाउने मात्रै हो तपाईँहरूको काम चाहिँ। स्वास्थ्य आलोचनाहरू, समस्याहरू देख्नुहुन्न तपाईँहरूले कहिले पनि। गाउँ बस्तीको नेतृत्व भनेको त बढ्दै बढ्दै जाने हो नि त। भोलिको नेताहरू भनेको त तपाईँहरू भयो त। तपाईँहरू नै त्यस्तो छ भने त नेता कसरी मान्छ मान्छेले भन्दै यो सुनौलो बिहानीमा सम्पूर्णलाई गुड मर्निङ, नमस्ते भन्दै बिदा हुन चाहन्छु। Thank you everyone.